यसलाई हामी सिम रायो टिप्नका लागि यो जमिनको सतहमा आएका छौँ। जुन सतह भन्नाले यो चाहिँ सिम खेतको पानी मात्रै परिराख्ने, पानी मात्रै चुहिराख्ने क्षेत्र जुन छ नि त्यसलाई चाहिँ सिम भनिन्छ। त्यो क्षेत्रमा हामी आज सिम रायो टिप्न आएका छौँ। सिम रायो चाहिँ अलिकति रायोको सागभन्दा फरक, स्वादिलो र उत्कृष्ट खालको सागको रूपमा लिन सकिन्छ साथीहरू। तपाईँले यो एकपल्ट प्रयोग गरेर हेर्नुहोस्, त्यसको स्वाद आफै थाहा पाउनुहुन्छ। अब हेर्नुहोस् है त, हामी टिप्न जान्छौँ है त। यहाँ हेर्नुहोस्, यो चाहिँ सिम रायो है। हामीले यसरी यो चाहिँ यसरी झुप्पा झुप्पै टिप्न पनि सकिन्छ। यहाँ हेर्नुहोस् है, यसरी यसरी हामीले उखालेर सबै सतह उखालेर पनि टिप्न सकिन्छ। यसरी लगेर हामीले घरमा छान्न पनि सकिन्छ यसरी टिपेर है। तर यसलाई त्यसरी टिप्ने भन्दा पनि हामीले यहीँको समयले चाहिँ अलिक थोरै सदुपयोग गरेर यसरी यसरी भाँचेर हामीले टिप्न सक्यौँ। यसरी प्याट्याक प्याटा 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 भाँच्दै टिप्दै गर्न सक्यौँ भने चाहिँ यो चाहिँ हामीले थप के हुनसक्छ भने ऊर्जाशील हुनसक्छ। कस्तो खालको ऊर्जाशील हुनसक्छ भन्नुहुन्छ भने यसरी टिप्यो भने यो फेरि पनि पलाउने सम्भावना रह्यो यही क्षेत्रमा। र फेरि हामीले एकपल्ट खाइसकेपछि हामीले फेरि पनि प्रयोग हप्ता दिनमा सिममा चाहिँ यसरी पानी उम्रिरहेको क्षेत्र छ नि, हेर्नु पानी बगिरहेको क्षेत्र छ नि, यसरी पानी नै पानी भएको क्षेत्रहरू, त्यो क्षेत्रमा चाहिँ यो प्रशस्त मात्रामा उम्रिने रायो भएकोले यसलाई सिम रायो भनेर हामीले यसको परिचय दियौँ, हामीले यसको नाम दियौँ, नामाकरण गऱ्यौँ है साथी। त्यसैले गर्दा हामीले आज सिम रायो चाहिँ जति तपाईँले टिप्न सक्नुहुन्छ, जति धेरै टिप्न सक्नुहुन्छ, जति धेरै यसलाई चाहिँ टिपेर प्रयोग गर्न सक्नुहुन्छ नि, त्यति नै तपाईँले यो चाहिँ फस्टाउँदै आउने हुनसक्छ। उदाहरणका लागि हामीले यहाँ चाहिँ अघिल्लोपल्ट टिपेको यो सिम रायो हेर्नुहोस् है, अलिकति पातलो पनि छ यो क्षेत्रमा, तर हामीले फेद उखालेको, तर यसरी बाक्लो भएपछि अलिकति नपल्ने नबढ्ने यस्तो गुङगुङ हुन्छ राम्रोसँग भएको क्षेत्रमा चाहिँ हामीले यसलाई चाहिँ यस्तो अवस्थामा पनि देख्न हामीले भेट्न सक्छौँ साथीहरू। त्यसैले गर्दा हामीले सिम रायो अलिकति लाई चाहिँ चिन्न सकियो, समय अनुकूल हरेक कुरालाई चिन्न सकियो, अर्थात् सिमरायोलाई पनि चिन्न सकियो भने तपाईँले यो टिपेर चाहिँ प्रयोग गर्न सक्ने खालको एउटा सागको रूपमा हामीले प्रयोग गरेर खान सक्छौँ साथीहरू। यो सिमरायो चाहिँ जहाँ पाए त्यहीँ पाइँदैन। तपाईँको पानी प्रशस्त मात्रामा उम्रिने र अलिकति घाम लाग्ने क्षेत्र हुनुपर्छ है। धेरै चिस्यान भएको ठाउँमा चाहिँ हुन्छ, तर अलिकति घाम पनि यसलाई आवश्यक चाहिँ पर्ने भएकोले गर्दा यसलाई घाम भएको क्षेत्रमा चाहिँ अलिकति उत्कृष्ट खालको र राम्रो खालको सिमरायो चाहिँ उत्पादन हुनसक्छ। अब हामीले यसलाई ठ्याक्कै कुन कुन समय हुनसक्छ त भन्नुहोला, तपाईँलाई यो चासो हुनसक्छ, जिज्ञासा हुनसक्छ, यसको बारेमा जान्न इच्छा पनि हुनसक्छ। तपाईँलाई रोपेर पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यदि सिम नभएको ठाउँ अर्थात् पानी लगाइराख्नुहुन्छ, दिनकै पानी लाउनुहुन्छ, दिनकै पानी लाउने क्षेत्र छ, अलिकति पानी बगिराख्ने, तपाईँले पानीहरू चाहिँ बगिराख्ने अर्थात् भाँडाहरू माझेर गइराख्ने पानी एरिया छ, करेसाबारी जस्तो भन्नुहुन्छ भने त्यसमा पनि तपाईँले यो रोप्न सक्नुहुन्छ। यसलाई रोप्नका लागि हामीले चाहिँ यो जमिनको सतह सबैले उखाल्नुपर्छ साथीहरू। यसरी पक्का यसरी उखाल्नुहोस् है, यसको सतह उखाल्ने लगेर यसको जरा प्रशस्त मात्रामा हुन्छ। यसलाई ठ्याक्क हामीले यसरी पानी भएकै क्षेत्रमा यसरी ठ्याक्क गाडिदिइसकेपछि यो आफै सर्छ साथीहरू। यसलाई धेरै मेहनत चाहिँ गरिराख्नु पर्ने जस्तो मलाई लाग्दैन, किनभने यो चाहिँ अलिकति जरा र चिस्यान ठाउँ भएपछि चिस्यान ठाउँमा त जे कुरा पनि प्रायः सर्ने नै भयो। अब हामी यतापट्टि फर्क्यौँ है, ठ्याक्कै हेर्नुहोस् है, यो चाहिँ यो क्षेत्रमा चाहिँ यसरी हामी चाहिँ आज लगभग लगभग तरकारी खाना पुग्नेका लागि सागको रूपमा खाना पुग्ने गरी हामी टिप्दैछौँ। यहाँ म चाहिँ ठ्याक्कै आज यो खेतमा अर्थात् यो खेतमा चाहिँ पानी गाउँमा चाहिँ पानी लाउनका लागि आउँदाखेरि हामीले यस्तो रायाको भन्दा पनि यो साग चाहिँ हामीले भेटेको कारणले गर्दा मैले यसरी टिप्नका लागि गइरहेको छु। यतापट्टि यस्तो अलिकति धुम्मिरहेको अवस्था छ, यसरी पानी आइरहेको छ, यस्तो अवस्था पानी यस्तो यस्तो पानीहरू झरिरहेको छ माथिबाट र तलबाट चाहिँ हामीले यसरी टिपिरहेका छौँ साथीहरू। यो एरियामा टिप्दा टिप्दै पनि हामीले धेरै कुराहरू भन्नुपर्ने हुनसक्छ र त्यसले गर्दा हामीलाई थोरै समय चाहिँ हजुरले बचत गर्नुपर्ने हुनसक्छ है। यो सिमरायो टिपिरहँदा पनि तपाईँले धेरै मात्रामा अलिकति समय चाहिँ बचत गरेर हेर्नुपर्ने हुनसक्छ, किनभने यो चाहिँ हामीले जहाँ पाए त्यहीँ नपाउने पनि भएकाले गर्दा तपाईँले यो खानु भएको हुन पनि सक्छ, कतिले खाना नभएको पनि हुनसक्छ, किनभने यसको विशेषता तपाईँले जबसम्म बुझ्नुहुन्न नि त्यसलाई तपाईँले प्रयोग गर्नु भएको हुँदैन। अब यसलाई हामीले सबभन्दा पहिला कसरी पकाउने त, यसलाई हामीले टिपेर लाने कुरा त हामीले गरि नै सक्यौँ, हजुरहरूले बुझिसक्नु भएको छ, धेरै कुराहरू बुझ्नुभयो। सिम क्षेत्रमा चिस्यान ठाउँमा पाइने अर्थात् पानीहरू उम्रिराख्ने ठाउँमा यो पाइने साग भएकोले यसलाई सिम रायो पनि भनिएको हो र अरू सागभन्दा यो बढी स्वादिलो टेस्टी हुन्छ है, किनभने यो चाहिँ अलिकति पानीमा उम्रिने, पानीमा तैरिने र यसमा चाहिँ अलिकति चिप्लोपन बढी हुन्छ यो सागमा, अरू सागभन्दा यो चिप्लो पनि हेर्नु यी अरू सागहरूमा पानी तैरिने हुन्छ नि, यसमा चिप्लेर बस्छ, भन्नुको अर्थ यसमा चिप्लोपन बढी हुन्छ, जसले गर्दा यसलाई स्वाद चाहिँ बढी नै दिन्छ साथीहरू है। अब त्यो मात्रै होइन, हामीले धेरै कुराहरू यसमार्फत हामीले सिक्नुपर्ने, जान्नुपर्ने आवश्यक छ है। यो सिम रायो तपाईँको स्वास्थ्यका लागि सबैभन्दा उत्कृष्ट खालको रूपमा मान्न सकिन्छ। त्यो विषयले हामीले बढी प्राथमिकता दिन्छौँ। कुनै पनि किसानलाई खर्च नहोस्, निःशुल्क होस्, तर स्वास्थ्यलाई धेरै गुणा फाइदा होस्। हाम्रो जुन यो च्यानल मार्फत दिइने हरेक कुराहरू किसानका लागि निःशुल्क हुन सक्छन्, किसान मात्रै होइन हरेक मान्छेका लागि निःशुल्क हुन सक्छन्, तर फाइदाजनक चाहिँ त्योभन्दा पनि डबल गुणा अर्थात् त्योभन्दा 10 गुणा बढी फाइदा चाहिँ हामीले यसमार्फत दिइरहेका छौँ। अब हामीले यो सागलाई पकाउने तरिका पनि म भन्न चाहन्छु है। सिम रायो तपाईँले ठ्याक्कै देखिसक्नुभयो, अझै पनि प्रष्ट म देखाउन चाहन्छु। यो चाहिँ सिम एरियामा पाइने र यो चाहिँ हामीले प्रष्ट मात्रामा हामीले बनाएर खान सक्ने एउटा चिजको रूपमा हामीले मान्न सक्छौँ है। त्यसैले गर्दा हामीले यसलाई सिम रायो भनेर चाहिँ परिकल्पना अर्थात् नामाकरण गर्नु हाम्रो सबैभन्दा ठुलो दायित्व हुन आयो है साथीहरू। त्यसैले गर्दा मैले यसलाई सिम रायो भनेर परिचित गरिसकेको छु। सिम रायो भनेर सबैले चिन्नुहुन्छ, तपाईँले मात्रै होइन, मैले मात्रै होइन, हजारौँ मान्छेहरूले चाहिँ सिम रायो भनेर चाहिँ यसको नामाकरण सहितको परिचय तपाईँ हामीले पाइसकेका छौँ साथीहरू। धेरै पाउनलाई धेरै टाइम लाग्दैन अब यसको है। त्यसैले गर्दा अब यसलाई सबभन्दा पकाउनका लागि हामीले सबभन्दा पहिला तपाईँसँग घिउ हुनसक्छ, तेल हुनसक्छ, हरेक कुरा जेसुकै पनि हुनसक्छ। त्यो कुरालाई तपाईँले के गर्नु पर्यो त, हाल्न पर्यो है। अब त्यसपछि तपाईँसँग भएको कुराहरू के छ त, यसलाई लसुन प्याज नहाल्नुहोस्, अलिकति स्वादमा परिवर्तन हुनसक्छ, कोहीलाई मिठो लाग्न सक्छ, कोहीलाई मिठो नलाग्न सक्छ। त्यसैले गर्दा यसलाई स्वाद परिवर्तन गर्नु छ है भनेदेखि तपाईँले यसलाई कदापि पनि लसुन र प्याज नहाल्नुहोस्। यसलाई अब खुर्सानी डढाउन सक्नुहुन्छ तपाईँले, थोरै तपाईँसँग भएको जिरालाई थोरै पुरै खरानी हुने गरी नडढाउनुहोस्, हल्का मात्र डढाउनुहोस्, जसले गर्दा यसलाई स्वादमा के होस् त, राम्रो होस्, परिवर्तन होस्, मिठो होस् भन्नका लागि हामीले थोरै तेल हालिसकेपछि अर्थात् घिउ हालिसकेपछि त्यसलाई त्यसमा चाहिँ हामीले डढाउन सक्छौँ। र त्यसपछि यसलाई मजाले धोइसकेपछि हामीले धुन सक्छौँ, मजाले धुन सक्छौँ। यसलाई घोटेर हामीले पानीले छमछम पखाल्न सक्छौँ। घोट्नु त के घोट्नु, यो साग धेरै घोट्यो भने त यसको बाहिरी पनि जाला भन्ने पनि डर हुनसक्छ नि त कतिपय मान्छेहरूलाई है। त्यसैले गर्दा हामीले यसलाई सबभन्दा पहिला चाहिँ हामीले यसलाई मजाले पखाल्नुपर्छ। पखालिसकेपछि हामीले तयारी अवस्थामा रहेको हरेक कुराहरू तपाईँले घरमा जे कुरा छ नि त्यो कुरालाई चाहिँ तपाईँले सफा सत राख्नुहोस् है साथीहरू, एकदम सफा र उत्कृष्ट तरिकाले राख्नुहोस्। र त्यसपछि तपाईँले यसलाई घिउ अर्थात् तेल हालिसकेपछि तपाईँले त्यो सँगसँगै पनि तपाईँले खोर्सानी, तपाईँसँग खोर्सानी कति छ त्यो खोर्सानी हाल्नुहोस्, डढाउनुहोस् खोर्सानीलाई, सँगै जिरा पनि थोरै डढाउनुहोस् र त्यसपछि त्यसलाई पर पर घोट्नुहोस्। तपाईँले 10 मिनटभित्रमा यो तपाईँको सिम रायो चाहिँ के भयो, पाकेर एकदम खानाका लागि उत्कृष्ट खालको एउटा तरकारीको रूपमा भनौँ अथवा सब्जीको रूपमा भनौँ अथवा सागको रूपमा तपाईँले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले छिटोभन्दा छिटो यसलाई चाहिँ आजैबाट प्रयोगमा ल्याउनु साथीहरू, तपाईँले खान सक्नुहुन्छ। त्यसपछि तपाईँले खानाका लागि एउटा सुक्खा बनाउनुहोस्, धेरै झोल नहाल्नुहोस् है। सागमा प्रायः जसो झोल त सुहाउँदैन कि जस्तो लाग्छ मलाई, त्यसै भएर गर्दा यो सिम राई पनि त्यस्तै हो। अर्को साग तपाईँले रायोको सागमा तपाईँले झोल हालेर खान सक्नुहुन्छ, अर्को कुराहरू हालेर खान सक्नुहुन्छ, तर तपाईँले यो सिम रायोमा चाहिँ तपाईँले झोल हाल्ने, अनावश्यक कुराहरू हाल्ने गर्नुभयो भने यो चाहिँ त्यति स्वादिलोपन, त्यति स्वादको चाहिँ रूपमा चाहिँ तपाईँलाई दिँदैन जस्तै लाग्छ साथीहरू। किनभने यसमा स्वाद चाहिँ तपाईँले दिनका लागि चाहिँ झोलमा चाहिँ यसमा हुँदैन, अलिकति सुक्खापना बनाउनुपर्छ। तपाईँले धेरै बेर पकाउने होइन है, तपाईँलाई सागलाई कहिले पनि तपाईँले धेरै बेर अनावश्यक ढङ्गले धेरै बेर समय वेस्टेज हुने गरी तपाईँले नपकाउनुहोस्। किनभनेदेखि यसमा चाहिँ विभिन्न धेरै पकाइसकेपछि यसमा पनि हरेक कुराहरू नष्ट हुन सक्छ, खेर जान सक्छ, फ्याँकिन सक्छ, जसले गर्दा तपाईँले यसलाई चाहिँ धेरै बेर चाहिँ कदापि पनि पकाउने प्रयासमा तपाईँ नलाग्नुहोस् प्रिय साथीहरू, त्यो भन्न चाहन्छु। र सँगसँगै तपाईँले अब यसलाई चाहिँ तपाईँले खाँदाखेरि धेरै सेलाउनु पनि हुँदैन है। यो धेरै सेलायो भने यसको स्वादमा पनि केही अलिकति फरकपन, हरेक कुराको फरकपन आउँछ भने यसमा किन फरकपन आउँदैन त भन्ने कुराहरू हुनसक्छ। त्यसैले गर्दा सिम रायोलाई पनि तपाईँले धेरै बेर पकाउने, धेरै बेरसम्म राख्ने, चिस्याउने काम पनि नगर्नुहोस्, जसले गर्दा यसमा चाहिँ के हुनसक्छ भने यसमा आफैमा पनि चिल्लोपन छ, त्यसैले गर्दा चिल्लोपन बढी भइसकेको कुराहरूमा धेरै बेर पकाउनु हुँदैन र सँगसँगै धेरै बेर चिस्यानमा पनि राख्नु हुँदैन। तपाईँले लगभग पकाइसकेपछि छिटोभन्दा छिटो खानाका लागि यसलाई तयारी गरिहाल्नुहोस्, जसले गर्दा मिठोभन्दा मिठो हुनका लागि चाहिँ यसले ठुलो भूमिका लगाउँछ। यस्तो फस्टाइसकेपछि किन मिठो नहोला त, एकपल्ट पकाएर खानुहोस् त यो सिम रायो। तपाईँले स्वाद एकपल्ट थाहा पाइसकेपछि तपाईँले घरमा ल्याएर अनिवार्य रोप्नुहुन्छ र रोपिसकेपछि तपाईँले खानाका लागि प्रयोग त किन गर्नुहुन्न, त्यो त भन्नै पर्दैन, कसैलाई पनि भन्नु पर्दैन। हामीले धेरै टिपिसकेका छौँ, यदि धेरै टिप्नु मात्रै होइन साथीहरू, यसरी चाहिँ हामीले यसरी टिपिसकेका छौँ। र तपाईँले पनि आजैबाट यो पकाएर खानुपर्छ। हामीले पकाउनेदेखि लिएर तपाईँलाई यो खानेसम्मको कुराहरू चाहिँ बताइसकेको कारणले गर्दा तपाईँलाई एकदम राम्रोसँग उत्कृष्टसँग तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, त्यसलाई बनाएर खान सक्नुहुन्छ है त साथी।